जे भने पनि हजुर नै हो।
भव। गुरु पूर्णिमाको दिनमा मलाई बुढीले पूजा गरेर यस्तो बनाएकी छन्।
गुड मर्निङ, सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई हजुरहरूलाई नयाँ भिडियो देखाउनुको लागि भनेर आइसकेँ। आज चाहिँ म के देखाउँछु हजुरहरूलाई, म गुरु पूजा गरेको, आज गुरु पूजा गर्ने दिन हो। गुरु पूजा गरेको देखाउँछु। मैले कसलाई गुरु पूजा गर्छ होला हेर्नुहोस् है त। अब म सुरु गर्छु। पसलमा कति व्यापार हुन्छ त्यो पनि देखाउने छु। म के के काम गर्छु, कसो गर्छु त्यो पनि सबै जस्ताको तस्तै हजुरहरूलाई देखाउने छु। कल्पना चौलागाई युट्युब च्यानल लास्टसम्म भिडियो हेरिदिनुहोस्, मन पऱ्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस् हस्। ल अब हेर्नुहोस् है त, म गर्छु। सटर खोल्छु है पहिला। छोरो आऊ आऊ छोरो, सटर उचाल। छोरो तिमी गएर मिठाई किनेर लिएर आऊ ल। फुल लिएर आउनुभएछ, मलाई दिनु न दुईटा तिनवटा आज।
लु, दुईटा त्यो दुईटा कलश रहेछ। लु, यस्तै दुईटा कलश रहेछ।
धन्यवाद तपाईँलाई धेरै धेरै।
हस्, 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 लु। भगवान् चढाउनु, लु।
एकछिन पर्खन।
ल ल ल जाऊ। हो
25 कतिको छ
ल ल, यो उतै लिएर जाऊ, उतै उतै लिएर जाऊ।
के अरे? मम्मी लाउनु मिठाई।
खनायो प्लेटमा।
अँ
अलि यता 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 ल्यायो। धेरै भएछ, योभन्दा त धेरै गुरुलाई त खानु दिनु हुँदैन। फेरि धेरै मिठाई खुवायो भने त गुरुलाई छेरपरी लगाइहाल्छ नि, त्यही भएर यति थोरै खुवाउनुपर्छ है हजुरहरू।
यति पनि खुवाउने होइन, यति खुवाउने हो, यति।
गुरुलाई त धेरै खुवाउनु हुँदैन मिठाई। गुरु आज कता जानुभएछ, आउनु भएको छैन है?
अँ भनेको।
यहाँ हामीले चाहिँ ठिकठाक पारिसक्यौँ गुरु पूजा गर्नलाई। जाऊ जाऊ तिमी। हजुर हजुर। ए यहाँ म त गुरु पूजा गर्नको लागि ए पूजाको थालीहरू ठिक पारेको, मिठाईहरू ठिक पारेर बसेको। अहिले भन्न मिल्दैन, अहिले देख्नुहुन्छ गरिसकेपछि गुरु देख्नुहुन्छ मजाले, टेन्सन नगर्नु के। हजुर के लाने? ए छोरा यहाँ के अरे आन्टीलाई दुध चाहियो अरे, उयो दुध ल्याउ त छोरो, दुध ल्याउ,
हजुर मम्मी कता हो र?
सबै लिएर आइज न, यता राख।
हुन्छ
अरू फ्रिजमा हाल, एउटा लिएर आइज न, एउटा लाने रे आन्टीले। अँ अँ होइन, त्यहाँ अघि भर्खर गाडीले ल्याइराखेको थियो, त्यही भएर अनि भित्र्याएको थिएन क्या। हजुर ए सबै बोकेर आएको त छोरो, गाह्रो भयो नि त।
मम्मी लाउनु एउटा दुध। अँ
अरू के भन्नुभयो दिदी? बिस्कुट गुड्डे भन्नुभएको नि त? दुई गुड्डे र के अरे यो कालो बिस्कुट के अरे ह्याप्पी, अनि दुध एक प्याकेट भयो। हजुर लिनुहोस् त, कति भयो भने म हिसाब गर्छु। हस् 270। हजुर मैले चाहिँ 210 भन्न आएछ नि त, अनि सिधै हिसाबले पनि त्यो बिस्कुटको कति 220 भयो, 110 110ले, अनि दुध 50 अनि 70 भयो नि त।
धन्यवाद। तपाईँलाई के भन्नुभएको? ए कति जाने? 90 जाने? ए लिनु त, लिनु। 90 रुपियाँ। क्युआर उहाँ छ। हस् हस् हस्। तपाईँलाई चाहिँ के भन्नुभएको? ए चाउचाउ बाक्सै? ए हस्।
मम्मी,
के भयो?
गुरुले त यो पनि ल्याएको रहेछ त भरे।
हजुरहरू, अब म चाहिँ गुरु पूजा गर्नु जान्छु है। गुरु पूजा गर्छु, हेर्नुहोस् है गुरु को हुनुहुँदो रहेछ, हेर्नुहोस् है त। मैले गुरुलाई चाहिँ गिफ्ट पनि ल्याइदिएको छु के, यो भित्र गिफ्ट पनि छ गुरुलाई दिनलाई, हेर्नुहोस् है। छोरा यहाँ आऊ।
हजुर। हुन्छ। के भयो?
म चाहिँ गुरु पूजा गर्नु जान्छु, तिमी यहाँ पसलमा व्यापार गर है, राम्रोसित गर नि फेरि।
हुन्छ हुन्छ, राम्रोसँग गर्नु है, अनि हामीलाई पनि मिठाई दिनु।
अनि गुरुलाई त यत्रो मिठाई खाइसक्दैन, धेर हुन्छ। यत्रो त खुवाउनु हुँदैन नि त गुरुलाई, होइन? ल म है
अनि मम्मी, राति गुरुले मम्मी पनि ल्याएको जस्तो त ल्याएको थियो त।
छोट छोट्नु।
के चाहियो तपाईँलाई? यो तेल हुन्छ, बक्सै हो। ल नि।
गुरु, मेरो गुरु।
ओ के हो आज त?
हजुरहरू, मेरो चाहिँ अब पहिलो सुरुमा त मेरो गुरु भनेको मेरो आमा बुवा हो। आमा बुवा पछिको मेरो गुरु भनेको मेरो श्रीमानज्यू हुनुहुन्छ। त्यही भएर म आज गुरु पूजा चाहिँ मेरो श्रीमानज्यूलाई गर्छु, किनभने उहाँले मलाई गाडी पनि सिकाउनु भएको छ, गाडी सिकाउने गुरु पनि हुनुहुन्छ। तर मेरो जीवनको सबै थोक सिकाउने, अराउने, पढाउने उहाँ नै हुनुहुन्छ है त। म पूजा गर्छु। दुई हातले लाउनु पर्ने हो टिका त है।
पूजा गर्ने मान्छे नि हाँसेको छ नि त भाइ।
मलाई धेरै माया गर्नु गुरु ज्यू,
धेरै माया गर्नु भनेर भन्नै पर्दैन नि, आफ्नो बुढीलाई त माया धेरै गरिहाल्छु नि।
मेरो जे भने पनि हजुर नै हो। अब पहिला गिफ्ट दिएर अब गिफ्ट दिन्छ है हजुरहरू। गिफ्ट चाहिँ यस्तो ल्याइदिएको छु क्या, टल्केर देखेन है यस्तो। मेरो बुढालाई चाहिँ यही मनपर्छ क्या, त्यही भएर लिनुहोस् त गुरुजी।
अह, तिमीलाई पनि धन्यवाद।
अब खुट्टा ढोक्नु पर्यो नि त नि,
बिस्तारै बिस्तारै बिस्तारै।
अलि माथि उचाल्नु।
आयुष्मान भव, आयुष्मान भव। उठो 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 उठो।
ए पाउनु, यहाँनिर मिठो खुवाउनु बाँकी छ। लड्डु खाने कि गुरु? यो खाने, यो क्वाप।
बर्फी बर्फी।
मम्मीले बाबालाई गुरु पूजा गर्दै हुनुहुन्छ रहेछ, म पनि हेर्नलाई जान्छु।
हजुरहरू अब म पनि खानु पऱ्यो नि त एउटा लड्डु त, गुरुलाई खुवाएपछि त। ल त्यो बोक्नु सट। हजुरहरू आज गुरु पूजा नि, ल गुरु त मेरै पछि पछि आउनु भएको छ त।
अनि त्यत्रो पूजा गरेर मिठाई खान दिएपछि पछि पछि नआएर के गर्छ त? अनि म त सँगसँगै आएको नि,
पऱ्यो के हो मिठाई खानु दिएर पछि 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 आज फेरि दिन्छ भनेर हो क्या।
अर्को पनि मिठाई पाइन्छ कि भनेर आएको नि त। त्यहीँ बसौँ।
बसौँ बसौँ गुरुजी बसौँ। यहाँ हेर्नु।
ओम नमः शिवाय। गुरु पूर्णिमाको दिनमा मलाई बुढीले पूजा गरेर यस्तो बनाएकी छन्।
ल के भएको त, ल नाच्नु। हजुर हेर्नु न यहाँ गुरु पूजा गरेको नाचेको धुनधान ठोक्नु थाल्यो।
मिठाई खुवाएको छ गुरु पूर्णिमा भनेर बुढीले बुढालाई मिठो पारेर खुसी बनाउनु होला।
अँ हो नि,
मलाई त गुरु पूर्णिमा भनेर थाहा थिएन, तिमीले कसरी थाहा पायो?
कसरी थाहा पाउनु, त्यसरी थाहा हुँदैन। गुरु पूजा नि तपाईँलाई भनेर बस्छ त।
ए
ल त्यो चुलोले भन्नु कति नाचेको। हजुर हजुर, ए बुढोलाई गुरु पूजा गरेको अनि उहाँ खुसी भएर नाच्नु भएको छ नि। हिजो अस्ति त म बाहिर बाहिर चिया पकाउनु उता उता जानुहुन्थ्यो, आज त मिठाई खानु दिएको मेरै पछि पछि लगाएर यता आएर बस्नु भएको छ भनेको। के दिउँ भन्नुहोस् त? ए सानो कोक, अरू ए चिप्स दुईटा, यो पनि हस्। मेरो त अब सबै थोक आमा बाउ फर्स्टको गुरु, आमा बाउ पछिको मेरो बुढै हो के, सबै थोक मेरो गुरु हो। मलाई सिकाउने अराउने पढाउने सबै उहाँ नै हो। त्यही भएर मेरो लागि त मेरो बुढो नै सबै थोक हो। जे गर्नु पऱ्यो नि मेरै बुढोलाई गर्ने हो कि। 150 ठ्याक्कै 200 भयो। लगाउनुहोस् त। क्युआर उता छ।
आउँदै गर्नुहोस् है भाइ हाम्रो पसलमा नि सामान किन्नलाई। क्युआर त त्यहीँ छ, गर्नु न।
हस्, तपाईँले त मान्छेलाई नि हँसाइदिनु भयो क्या।
मान्छेलाई त अब बोलाइ बोलाइ अहिले जमानै त्यस्तो छ नि त बुढी। मान्छेलाई आउनुहोस् हामी कहाँ किनिदिनुहोस् भनेपछि पो अनि बल्ल किनिदिन्छ त। ठुस्स परेर बस्यो भने त कसले किन्छ त?
ल ल आउनुहोस् न भने नि आउनुहुन्छ क्या।
ए हो हुन त, नजिकको आइरहने मान्छे आउनु भइहाल्छ नि बुढी, भइहाल्छ नि।
ए तरिका त
ल बुढी भयो अब।
उठेर आउँछ, नाचिबस्नु भएको छ त।
नाची नाची बसेको, नाची नाची बसेको।
हजुर हजुर, चौचौ बाक्स एक बाक्सै हो।
ए धेरै दिनलाई हुन्छ भनेर हुन्छ हुन्छ।
ए लाउनु त। उहाँ खुसी भएको छ नि आज गुरु पूजा गरेर, त्यही भएर।
540 त हो नि, 540।
540 हो क्या।
हामी कहाँ त त्यस्तो अरूको अन्दाज जस्तो भाउ फरक पर्दैन नि, हामी त 5-10 रुपियाँ खाएर दिने हो नि त।
धन्यवाद तपाईँलाई।
आउँदै गर्नु होला जसो होला होला। मान्छेलाई हँसाइदिएको नि त, अलिअलि हँसाइदियो भने
के भनेर हँसाएर
आउँदै गर्नु होला जसो होला होला। एक बक्से चाउचाउ किनेर लगेको छ त। अनि बुढी कति 500 कति
अनि के खान्छ त्यही हुन्छ नि, लैहाल्छ नि तपाईँ।
मान्छेलाई पुग्छ होला नि त, 10-12 दिनलाई हेर्छ कि कति दिनलाई पुग्छ होला है।
हजुरहरू आजको भिडियो चाहिँ यति नै हो।
अब म भोलि अर्को नयाँ भिडियो लिएर आउनेछु। कति पैसा भएछ यहाँ गनेर देखाउँछ है हजुरहरूलाई।
गनौँ गनौँ बुढी,
क्युआरमा छ अरू पैसा, त्यसमा कति छ भनेपछि 5000 जस्तो छ। यहाँ कति छ हेर्छु है।
म गनौँ कि
अब 1 2 3 6 8 9 10 11, 1100 रहेछ हजुरहरू यसमा चाहिँ।
5000 क्युआरमा गर्दाखेरि 6150 भयो।
5000 भएछ हजुरहरू। अब आजलाई चाहिँ यति नै हो। सम्पूर्णमा बाई बाई भन्न चाहन्छु।
Bye bye.